साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र जेल गएका छन्। वास्तवमा भूपेन्द्र आफै फसिसकेका छन्। भूपेन्द्र ती दुई आक्रमणकारीहरूलाई सजाय दिन्छु भनेर ती दुई आक्रमणकारीको अफिसमा पुगेका थिए, तर ती दुई आक्रमणकारीले भने उल्टै भूपेन्द्रलाई फसाएर भूपेन्द्रलाई जेलतिर पठाएका छन्। भूपेन्द्र ती दुई आक्रमणकारीहरू भए ठाउँमा सल्लाह गर्नको लागि भनेर गएका हुन्छन्। वास्तवमा ती दुई आक्रमणकारीहरूले किन म माथि आक्रमण गरे त भन्ने कुरा बुझ्नको लागि भूपेन्द्र आफ्नो त्यो विगतको साथी शङ्कर भन्ने व्यक्तिसँग भेट्नको लागि गएका हुन्छन्। त्यहाँ गइसकेपछि भूपेन्द्रले त्यो शङ्कर भन्ने व्यक्तिलाई विभिन्न प्रश्नहरू गर्न थाल्छन्। तैँले म माथि किन यसरी योजनाबद्ध रूपमा आक्रमण गरेको अनि मेरो परिवारका सदस्यहरूलाई किन चोट पुर्याउन खोजिरहेको छस् भन्दै भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यो विगतको साथीलाई प्रश्न गर्न थाल्छन्। सुरुमा त त्यो भूपेन्द्रमाथि आक्रमण गर्ने साथीले भने मैले आक्रमण गरेको होइन भनेर झुटो कुरा बोल्छ, तर भूपेन्द्रलाई भने प्रष्ट रूपमा ममाथि आक्रमण गर्ने अरू कोही नभएर यही शङ्कर हो भन्ने कुरा थाहा हुन्छ। त्यस पछाडि भने भूपेन्द्र अनि त्यो शङ्करको भनाभन पर्न थाल्छ। वास्तवमा भूपेन्द्र अनि त्यो शङ्कर भन्ने व्यक्ति विगतमा मिलेर व्यापार गर्ने गर्थे, तर त्यो शङ्कर भन्ने व्यक्तिले भूपेन्द्रलाई व्यापारमा धोका दिन्छन् अनि भूपेन्द्रले पनि आफ्नो साथीलाई व्यापारबाट निकालिदिन्छ। यसरी आफ्नो साथीले व्यापारबाट निकालो भन्ने रिसमा आएर त्यो शङ्कर भन्ने व्यक्तिले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेको हुन्छ। त्यस पछाडि भने भूपेन्द्र त्यो साथीलाई धेरै नै सम्झाउने कोसिस गर्छन्। यदि मैले चाहेको थिएँ भने त त्यो समयमा नै जेल जान सक्थिस्, मैले तँलाई मुद्दा हालेर जेल पठाउन सक्थेँ, तर मेरो मिल्ने साथीलाई किन मैले जेल पठाउनु भन्ने सोचेर मैले तँलाई त्यतिखेर व्यापारबाट मात्र निकालिदिएको थिएँ, तर अहिले पनि त मेरै पछि लागिरहेको छस्, तेरै कारणले गर्दा म घाइते हुनु पर्यो अनि मेरो व्यापार पनि अहिले घाटामा गइरहेको छ भनेर भूपेन्द्रले त्यो आफ्नो साथीलाई भन्छ। तर यता भूपेन्द्रको साथी भने उल्टै भूपेन्द्रलाई नै दोष लगाउन थाल्छ। मैले बदला लिनको लागि यो सबै कुराहरू गरेको भन्दै भूपेन्द्रको साथीले भूपेन्द्रलाई सुनाउन थाल्छ। त्यस पछाडि भने भूपेन्द्र अनि त्यो शङ्कर भन्ने साथी दुवैजनाको ठुलो भनाभन पर्छ। भनाभनकै क्रममा भूपेन्द्रले भने मैले भनेको तैँले मान्दैनस् भने अब तैँले कानुनी रूपमा सजाय पाउनुपर्छ भनेर भूपेन्द्रले प्रहरीलाई फोन गर्न खोज्छन्। यतिखेरसम्म भूपेन्द्रले प्रहरीलाई भने फोन गरेका हुने रहेनछन्। त्यस पछाडि भने यसरी भूपेन्द्रले पुलिसलाई फोन गर्न लाग्यो भन्ने कुरा भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूले पनि थाहा पाउँछन् अनि अब हामी जेल जान सक्छौँ भन्ने विषयलाई सोचेर त्यस पछाडि भने भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूले भूपेन्द्रलाई समात्छन् अनि भूपेन्द्रलाई कुट्न थाल्छन्। यसरी अहिले भूपेन्द्रको ती दुश्मनहरूको अफिसमा पनि भूपेन्द्र अनि ती दुई आक्रमणकारीहरूको झगडा परेको छ। त्यस झगडामा भने भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई धेरै नै कुट्छन्। वास्तवमा भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक भइसकेको हुन्छ, त्यही भएर यो पटक भने भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूले भूपेन्द्रलाई घाइते बनाउन सक्दैनन्, बरु उल्टै भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई धेरै नै कुट्छन् अनि उनीहरूलाई घाइते बनाइदिन्छन्। त्यस पछाडि भने भूपेन्द्र ती दुई आक्रमणकारीहरूलाई एउटा कोठामा थुन्छन् अनि बाहिरबाट चुकु लगाएर आफै बाहिर निस्कन्छन्। बाहिर निस्केपछि भूपेन्द्र भने प्रहरीलाई फोन गर्न थाल्छन्। भूपेन्द्रले पुलिसलाई धेरै पटक फोन गर्न खोज्छन्, तर जति नै पटक फोन गर्दा पनि भूपेन्द्रको फोन भने लाग्दैन। उता कोठाभित्रबाट भने ती दुई आक्रमणकारीहरू भूपेन्द्र ढोका खोल नत्र राम्रो हुँदैन भन्दै भूपेन्द्रलाई थर्काइरहेका हुन्छन्, तर भूपेन्द्रले भने ती दुई आक्रमणकारीहरूको कुरा नसुनिकन प्रहरीलाई फोन गर्छन् अनि प्रहरीलाई त्यहाँ बोलाउँछन्। यता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू भने अब कसरी बाँच्ने भनेर विभिन्न योजनाहरू बनाउन थाल्छन् अनि भूपेन्द्रले फोन गरिसकेपछि पुलिस पनि त्यहाँ आइपुग्छन्। पुलिस आइपुगेर सबै कुराहरू सोध्न थाल्छन्। भूपेन्द्रले पनि सबै कुराहरू पुलिसलाई भन्न थाल्छन्। यिनीहरू दुईजना दोषी हुन्, यिनीहरूले पहिला मलाई योजनाबद्ध रूपमा आक्रमण गरे, मलाई मात्र नभएर मेरी श्रीमती भुन्टीलाई पनि आक्रमण गरे। हामी सहर आउँदै थियौँ अनि हाम्रो गाडी छेकेर यिनीहरूले म माथि ज्यान मार्ने उद्देश्यले आक्रमण गरे, त्यही भएर यिनीहरूलाई तपाईँले सजाय दिनु। अहिले पनि म यिनीहरू भए ठाउँमा सल्लाह गर्नको लागि आएको थिएँ, यिनीहरूले मलाई किन आक्रमण गरे त्यही कुरा बुझ्नको लागि म यहाँ आएको थिएँ, तर फेरि पनि यिनीहरूले म माथि आक्रमण गरे भन्दै भूपेन्द्रले सबै कुराहरू पुलिसलाई भन्छन्। उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुईजना आक्रमणकारीहरू भने सबै कुराहरू ढाँटेर उल्टै दोष भूपेन्द्रमाथि लाउन खोज्छन्। हामीले यसलाई कहिले पनि आक्रमण गरेका छैनौँ, न त यसकी श्रीमती भुन्टीलाई नै योजनाबद्ध रूपमा आक्रमण गरेका छौँ। वास्तवमा यो नै हाम्रो अफिस आयो अनि यसरी हामीलाई कुटो, जसकारण हामी घाइते पनि हुन पुग्यौँ भन्दै ती दुई आक्रमणकारीहरूले भने आफ्नो जिउमा लागेको चोट देखाउँछन्।
अनि यो हाम्रो अफिस आएर हामीलाई कोठामा थुनेर कुटो, त्यही भएर दोषी यो भूपेन्द्र हो भन्दै ती दुई आक्रमणकारीहरूले भन्छन्। भूपेन्द्रले फेरि आफ्नो सफाई दिँदै अथवा मैले त्यस्तो गरेको होइन, मैले मेरो आत्मसुरक्षाको लागि मात्र यिनीहरूमाथि आक्रमण गरेको हो अनि झगडा पनि यिनीहरूले नै सुरु गरेका हुन्, त्यही भएर यहाँ मेरो केही पनि गल्ती छैन भन्दै भूपेन्द्रले सबै कुराहरू प्रहरीलाई भन्छन्। त्यस पछाडि भने प्रहरी पनि कसको कुरा पत्याउनु कसको कुरा नपत्याउनु भनेर दोधारमा पर्छन्। त्यस पछाडि भने प्रहरीले ती तिनैजनालाई प्रहरी चौकीतिर लग्छन्। अब तिनैजना प्रहरी चौकीमा जाने अनि त्यहीँ पुगेपछि अनुसन्धान गर्छु भन्दै दुईजना प्रहरीहरूले अहिले भने भूपेन्द्र अनि भूपेन्द्रका ती दुई दुश्मनहरूलाई प्रहरी चौकीमा लगेका छन्। त्यही भएर अहिले भने भूपेन्द्र आफ्नो योजनामा आफै फसे भनेर हामीले भन्न सक्छौँ। वास्तवमा भूपेन्द्र ती दुई आक्रमणकारीहरूलाई सजाय दिनुभन्दा अगाडि सुरुमा प्रहरीलाई खबर गरेर जानु पर्थ्यो, तर प्रहरीलाई खबर नगरिकन गएको कारणले अहिले भने भूपेन्द्र आफै जेल परेका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भीम अनि भुन्टीको पनि झगडा परेको छ। हो साथीहरू, अहिले भने भीमले पैसाको विषयलाई लिएर आफ्नै भाउजू भुन्टीसँग पनि झगडा गरेका छन्। वास्तवमा भुन्टी घरको खाना पकाउनको लागि भनेर किचनमा बसेर तरकारी केलाइरहेकी हुन्छन्। त्यही समयमा भीम बाहिरबाट आउँछन् अनि भाउजू मलाई पैसा चाहिएको छ, पैसा दिनु भनेर भुन्टीलाई पैसा माग्न थाल्छन्। यता भुन्टीसँग पनि त्यति धेरै पैसा हुँदैनन्। भूपेन्द्रले थोरै पैसा घरको खर्च चलाउनु भनेर भुन्टीलाई दिएका हुन्छन्। तर पनि भुन्टीले भने भीमलाई पैसा दिनको लागि सुरुमा भूपेन्द्रलाई फोन गर्न खोज्छिन्। यसरी भुन्टीले भूपेन्द्रलाई फोन गर्न लागेको देखेर भीम भने धेरै नै रिसाउँछन् अनि रिसाउँदै आफ्नी भाउजूलाई अब तपाईँले यति 5000 रुपियाँ माग्न पनि भूपेन्द्रलाई फोन गर्नु पर्यो भने त दाइले त नदे भनिहाल्नुहुन्छ नि, मैले दुःख गरेर कमाएको पैसा दाजुले सबै तपाईँलाई नै राख्न दिनुभएको होला त, त्यही भएर मलाई 5000 रुपियाँ चाहियो, साथीसँग रमाइलो गर्नुपर्नेछ भन्दै यसरी भीमले नराम्रो व्यवहारमा आफ्नी भाउजू भुन्टीसँग पैसा माग्छन्। उता भुन्टीले भने भूपेन्द्रलाई फोन गर्न खोज्दै हुन्छन्। यसरी भुन्टीले त्यति जब 5000 रुपियाँ दिनको लागि पनि भूपेन्द्रलाई फोन गरेको देखेर भीम भने धेरै नै रिसाउँछन् अनि रिसाउँदै आफ्नी भाउजूलाई गाली गर्न थाल्छन्। जब यति 5000 दिन पनि तपाईँले दाइलाई फोन गर्नुपर्ने अनि मैले यति धेरै दुःख सहेर कमाएको पैसा चाहिँ खोइ त, यो सम्पत्तिमा मेरो पनि भाग छ भन्दै यसरी भीम न्यु खोज्ने कुरा गर्छन्। त्यस पछाडि भने भुन्टीले फेरि पनि भीमलाई सम्झाउने कोसिस गर्छिन्। अहिले तपाईँ अनि भूपेन्द्रको सम्बन्ध धेरै नै बिग्रिसकेको छ, यदि तपाईँ आफ्नो दाजु भूपेन्द्रसँग राम्रोसँग बोल्नुहुन्थ्यो अनि काम गर्नको लागि अफिसमा जानुहुन्थ्यो भने मैले तपाईँलाई 5000 रुपियाँ दिन कुनै पनि दुःख हुँदैन थियो, तर तपाईँ अहिले आफ्नो दाजु भूपेन्द्रसँग झगडा गरिरहनु भएको छ, त्यही भएर मैले यो पैसा दिनको लागि भूपेन्द्रलाई सोध्नुपर्छ भनेर भुन्टीले भन्छिन्। अब भने भुन्टीले मलाई पैसा नदिने रहेछ भन्ने कुरा भीमले थाहा पाउँछन् अनि रिसाउँदै त्यहाँबाट जान्छन्। यसरी अहिले भने पैसाको विषयलाई लिएर भुन्टी अनि भीमको भुन्टी सिरियलको नयाँ भागमा झगडा पर्छ। त्यति मात्र नभएर उता भूपेन्द्र जेल पुगेका छन् भन्ने कुरा पनि भीमले थाहा पाइसकेका छन्, तर यतिखेर भने भीमले यो कुरा भुन्टीलाई सुनाउँदैनन्। भीम भने भुन्टीले पैसा नदिएको भनेर रिसाउँदै तिनै छिमेकी दाईको घरमा पुग्छन्। पहिला पनि ती छिमेकी दाईले भीमलाई भट्काइरहेका हुन्छन्, तिमी आफ्नो दाईको पछाडि हिँडेर अनि दाईको अफिसमा काम गरेर कहिले पनि धनी हुन सक्दैनौ, कहिले पनि पैसा कमाउन सक्दैनौ, त्यही भएर तिमीले अब आफ्नै व्यापार सुरु गर्नको लागि मैले भनेको योजना मान्नुपर्छ, मेरो आइडिया तिमीले मान्यौ भने तिमी धेरै धनी हुन्छौ भन्दै ती छिमेकी दाईले भीमलाई भड्काइरहेका हुन्छन्। त्यति मात्र नभएर ती छिमेकी दाई भन्ने व्यक्ति भने भूपेन्द्रकै दुश्मनका सुराखी हुन्छन्, तर भीमले यो कुरा बुझ्न सकेका छैनन्। तिनै छिमेकी दाईको लैलैमा लागेर अहिले भने भीम धेरै नै घमण्डी अनि आरिसे बन्दै गइरहेका छन्। उनले आफ्नै दाजुको सम्पत्तिमाथि आँखा लगाउन खोजेका छन्, तर आफ्नो दाजु भूपेन्द्रले आफूलाई कति धेरै गुण लगाएका छन् भन्ने कुरा अहिले भने भीमले एकपटक पनि सोचेका छैनन्। अब भने भीम आफ्नो दाजु भूपेन्द्रसँग सम्बन्ध राम्रो बनाउनेतिर लाग्नुपर्छ। अब भने भीमले ती छिमेकी दाईको सङ्गत छाडेर आफ्नै दाजु भूपेन्द्रसँग राम्रोसँग कुरा गर्नुपर्छ अनि आफ्नो दाजु भूपेन्द्रसँगको सम्बन्धलाई धेरै नै राम्रो बनाएर अगाडि लग्नुपर्छ। अनि भने भीम काम गर्नको लागि अफिसमा जानुपर्छ अनि मात्र भीमले आफ्नो जीवनमा सफलता हासिल गर्न सक्छन्। तर भीम भने ती छिमेकी दाईको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागेका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रकी बहिनी भूमिका पनि सहरमा नै बसेर पढ्ने भएकी छिन्। तर उनको योजना भनेको वास्तवमा सहरमा बसेर पढ्ने नभएर सहरको साथीसँग बस्ने हुन्छ। वास्तवमा भूमिकाको साथी पनि त्यही घर नजिकै बस्ने हुन्छ। उनी सहरमा पढ्नको लागि भन्दा पनि त्यही साथीसँग भेट भइरहेछ भन्ने सोचेर सहरमा बस्न खोजेकी हुन्छन्। भुन्टीले पनि भूमिकालाई सहरमा बस्न दिन्छन्। भुन्टीले वास्तवमा भूमिकाको प्रेमी त्यही नजिकै बस्छ भन्ने कुरा पनि प्रष्टसँग थाहा हुन्छ। भुन्टीलाई यो कुरा थाहा भइसकेपछि भुन्टीले भूमिकालाई धेरै नै सम्झाउने कोसिस गर्छिन्। भुन्टीले भूमिकालाई धेरै नै सम्झाउँछिन्, तर पनि भूमिका भने अझसम्म पनि सुध्रन सकेकी छैनन्। वास्तवमा भुन्टी सिरियलको नयाँ भागमा भूमिका फेरि पनि त्यही केटाको घरमा गएकी छिन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भुन्टीले भूमिका कहाँ गई भनेर फोन गर्न थाल्छिन्। भुन्टीले फोन गरिसकेपछि भूमिका सुरुमा त डराउँछिन् अनि म किताब किन्नको लागि बजारमा आएको छु, तर जति नै खोज्दा पनि किताब मैले भेटाउन सकिनँ भन्दै भूमिकाले बहाना बनाउँछिन्। यसरी भूमिकाले अहिले भने भुन्टीसँग झुटो कुरा गरेर फेरि पनि त्यही केटासँग भेट्नको लागि गएकी छिन्। यता भूपेन्द्रको जीवनमा भने अहिले धेरै समस्याहरू आइरहेका छन्। आफ्नो व्यापार घाटामा त गएको थियो नै, त्यसमाथि पनि भूपेन्द्रले आफ्नो अफिसमा काम गर्ने कर्मचारीहरूलाई तलब दिन सकेका छैनन्। त्यसमाथि पनि फेरि पनि भूपेन्द्र अनि ती दुई आक्रमणकारीहरूको झगडा पर्छ। झगडाकै क्रममा भूपेन्द्रलाई प्रहरीले जेलसम्म लगेका छन्। त्यही भएर अहिले भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आइरहेका छन्। अब भने भूपेन्द्रले